भर्खर बिहे भएको आइमाईलाई। नमस्कार साथीहरू, घर तनहुँ चितवनतिर बस्छु। अध्ययनको सिलसिलामा बसेको म कयौं काल्पनिक यौन कथाहरू लेख्ने गर्छु, तर यो मेरो वास्तविक कथा हो। म पढ्न भनेर बसे पनि प्रायजसो भालु ठोक्दै हिँड्ने गर्छु। 3-4 वर्षको अन्तरालमा मैले लगभग 10-12वटा भर्जिन अनि कति सुड्डीहरूलाई ठोकिसके। यो कथा भर्खर भर्खर मेरो छिमेकमा घर किनेर बसेको लाहुरेको बुढीसँगको चिकाइको कथा हो। म बोको नै हुँ भनेर प्राय भालु र सुड्डीहरूलाई थाहा नै थियो। एक दिन दिउँसोको नास्ताको लागि पसल गएको थिएँ। त्यहाँ मेरो आँखा एउटा यस्तो मालमाथि पर्यो, म त फिदा नै भएँ। कसैगरी यसलाई पनि ठोक्नुपर्छ भनेर मनमनै प्लान गराएँ। उसँग मेरो फेरि भेट भयो। उनी मेरै रुमको नयाँ छिमेकी परिछिन्। भर्खर घर किनेर बसाइ आएकी बुढो इन्डियन लाहुरे। म बहाना झिकी झिकी उसको घर गएर कुराहरू गरिगरी उसलाई मेरो बसमा पार्न चाहन्थे, त्यो पनि एक दिन सफल भए। आखिर एक दिन उसले मलाई रातमा खाना खान बोलाइ। यो क्रम चल्दै गर्दा एक दिन उनले म खाना खाएर सुत्ने बेलामा कल गरेर रात बिताउने गरी मलाई बोलाइ र म पनि गएँ। उसको घर पुगेर ढोका नक गर्न खोज्दै थिएँ, खुल्लै छ आऊ भने भित्रैबाट उनी बोली। म भित्र छिरेको उनी त पुरै तयार भएर भइसकेकी रहेछ। मैले उसलाई भित्र पस्नसाथ ढोका लक गरेर टङ्किस गर्न सुरु गरिहाले। यसरी नै हाम्रो फोरप्ले सुरु हुन थालिहाल्यो। उनी मेरो लाडो जिन्स प्यान्ट बाहिरै सुमसुमाउँदै दबाउँदै भन्दै थिइन्। म सोफामा बसेको थिएँ। उनी चाहिँ सोफामै बसी बसी झुकेर मेरो काखमा ढल्कँदै थिइन्। मैले उनले लाइराखेको भेस्टभित्र हात हाल्दै दुधमा पुर्याउँदै भने, ब्रा रहेनछ। मैले दुधको मुन्टो दुई औँलाले खेलाउन थाले। उनी काखबाट टाउको अलिक उठाउँदै मेरो जिन्स प्यान्टको फस्नर खोल्दै सोफामा बसेर मेरो लाडो खेलाउन थाली। मैले पनि एउटा हात उनको चाकमा डुलाउन थाले। उनले मिनी स्कर्ट लाएकी थिइन्। हात बिस्तारै दुईटा खुट्टाको बीचमा भएको सबैभन्दा लोभलाग्दो ठाउँ पुतीमा पुग्यो। पेन्टी पनि रहेनछ। उनले फस्नर खोलेर लाडो निकाल्दै भनिन्, नुहाएर आएको हो? उनले सोधिन्। मैले बिहानै नुहाएको भने। उनले लाडो खेलाउन थालिन्। कान्छो भाइको टुप्पामा अलिअलि पानी रसाउन थालिसकेको रहेछ। त्यो रसलाई औँलाले दबाइन्। मेरो पनि औँला उनको दुई तिघ्रा बीचको पुतीमा पुगिसकेको थियो। पुती तातो रनक्क र भुक्क उठेको थियो। रौमा रिमुभर लाएकोले रौ पातलो मात्रै थियो। दुई औँलाले चिरिएको पुतीलाई फट्याउने कोसिस गरे। ही ही, उनी त मेरो लाडो तलमाथि गर्दै हाँसिन् पो। केटाहरूलाई कति सजिलो छ है। हाते दियो, झारयो, पुग्यो। यति भनेर पानी रसाइरहेको लाडोको टुप्पोमा जिब्रोले टुच्च छुइन्। उह, क्या मज्जा। अनि बिस्तारै लाडोको टुप्पोमा दुई ओठले च्वाप्प पारिन्। म झन सनक्क भएँ। लाडो त झन लाडोको टुप्पोबाट पानी नै झरयो क्यारे। उनलाई भने त्यही स्वादिलो लाग्ने रहेछ। मैले माझी औँला पुतीमा छिराउँदै खेलाउन थाले। उनको पुतीले पनि पानी फ्याँक्न थालिसकेको थियो। मैले माझी औँलालाई टिसीमा दबाए। उनी उठिन्। उठेको उनको टाउको पछाडि लगेर मेरो मुखनिर ल्याएँ। यसो गर्दा उनको ओठ मेरो ओठमा जोडियो। उनी पनि मेरो काखमै बसिन् र सुरु भयो किसको। मेरो काखमाथि बसेकोले उनको पुतीनिरै मेरो लाडो पनि थियो। झन्डै झन्डै छिर्नै लाग्ने गरी। तर पुतीमा छिरिहालेको चाहिँ होइन। सायद हामी दुवै फुल नेकेड भएको भए उनको पुतीमा मेरो लाडो छिथ्र्यो। तर उनको मिनी स्कर्ट र मेरो जिन्स प्यान्ट पुरै खोलिएकै थिएन। त्यसैले एउटा हात तल लगेर समाएर उनको पुतीनिर लाडो जोज्याउन खोज्दै मात्रै थिएँ। के हो हाम्रो चाहिँ स्वाद नलिने भन्दै मेरो काखबाट हटिन्। उभिएरै मिनी स्कर्ट पनि तल सारिन्। भेस्ट पनि फुकालिन्। अब उनी पूर्ण नाङ्गो भइन् र सोफामै मेरो छेउमै बसिन्। बस्दा जिउ पुरै ढल्किने गरी बसिन्। यसो गर्दा उनको चाक सोफाको छेउमा पर्यो र पुती सजिलो हुने गरी बाहिर आयो। यस्तो हामीले पहिले पनि गरिसकेको थियौँ। त्यति मात्रै होइन, भुइँको कुर्कुच्चा पनि उठाइन्। अनि एउटा हातले मेरो एउटा हात समाएर पुतीनिर पुर्याइन्। मैले कुरा बुझेँ। अब झुक्ने र भुइँमा बस्ने पालो मेरो थियो। भुइँमा बस्दै झुकेर पुतीमा जिब्रोले लपक्क चाटे। पुतीको माथिल्लो भागमा पातलो र छोटो रौ भए पनि वरिपरि र तलको भाग सफाचट थियो। उही गरेर तलदेखि चाक जुरुक्क उठाइन्। मैले पनि मेरो जिन्स प्यान्ट र भेस्ट खोलेर भुइँमै फालिदिएँ। मेरो जिब्रो पनि कमको छैन। मेरो जिब्रोको स्वाद पाइसकेपछि यौन साथी केटीहरू मलाई छाड्नै मान्दैनन्। बाध्य भएपछि मात्रै म उठेर कार्पेटमै बसेँ अनि पुतीनिर जिब्रो पुर्याएर लपक्कै मुख जोतिदिएँ।
उह आह गरेर एउटा खुट्टा मेरो काँधमाथि राख्दै तलदेखि 2-3 चोटि चाक जुरुक्क जुरुक्क गरेर उचालिन्। पहिला पुतीको तल माथि सबै चाटे। त्यसपछि टिसीमा जिब्रोले नै दबाब दिए। जिब्रोको टुप्पो बनाएर टिसीलाई वरिपरि पारेर खेलाए। उनी तलदेखि झन जुरुक्क उचालिइन्। मैले केही बेर पनि टिसीलाई बुढी औँलाले दबाए र जिब्रो चाहिँ टिसीभन्दा तलको दुलोमा जिब्रो पसिन्जेल पसाए। आम्मा, मरे भयो, छिटो भनिन् र पुतीबाट फेरि पानी झारिन्। उफ, कस्तो नुनिलो स्वादको पानी, कस्तो स्वादिलो, कस्तो। धेरै केटाले पुतीको पानीको यस्तो स्वादिलो स्वाद चाख्नै पाउँदैन। जिब्रोले पुतीको तल्लो भागदेखि टिसीसम्मै हल्का दबाब दिएर 4-5 चोटि चाटे। उनले खुट्टा झन फाटिन् र भनिन्, मरे हो, छिटो त्यो फलामको रड घुसाउनु न। अब चाहिँ फोरप्ले सकाउनु पर्यो भनेर मुख उनको मुखमा लगेर टाँसिदिए। उनले एउटा हातले मेरो टाउको पछाडिबाट कपाल खेलाउँदै मेरो जिब्रो लपक लपक गरेर चुस्न थालिन् भने अर्को हातले मेरो लाडो समाएर उनको पुतीमा सोझ्याइन्। लाडो साँच्चै नै फलामको तातो रड जस्तै भएको थियो। पुती पानीले पुरै भिजेको र लाडो पनि रयालै रयाल भएकोले उनले सोझ्याएको ठाउँमा उनले नै मुनिदेखि चाक हल्का उचालेको के थिइन्, लाडो पुतीमा सुलुत्तै पस्यो। उई मा, मरे, उनको मुखबाट निस्क्यो। मैले के भयो, दुख्यो भने। उनी चुपचाप थिइन्। मलाई थाहा थियो त्यो उनलाई दुखेर मरे भनेको होइन, बरु स्वर्गको आनन्दले भनेकी हुन्। म पनि चिक्ने समयमा केटीलाई उत्तेजित अवस्थामा जिस्काउनमा माहिर खेलाडी हौँ। बरु नहल्ली केही बेर लाडो पुतीमै पसाइराखेर पर्खे। पुतीभित्रको तातोले लाडो झन रनन भएर रन्क्यो। हल्लिनु न, कस्तो मार्नै खोजेको ए, तलैदेखि हल्का धक्का दिएर उनले भनिन्। मैले उनलाई यसो हेरे। आँखा चिम्म गरेकी थिइन्। अब चाहिँ पुरै बाटो खुलेको ठानेर सुरुमा 5-7 पटक हल्का धक्का दिए। त्यसपछि स्पिड बढाए। उनले पनि मेरो पेलाइमै तलदेखि पनि हल्लिएर तालमा ताल मिलाउन थालिन्। समय समयमा टाइमिङ मिल्दैन थियो। त्यसो हुँदा लाडो पुतीबाट फुत्त बाहिर निस्कन्थ्यो। म चाहिँ झन लाडोले पुतीको तलैदेखि सोरेर टिसिप्नी दबाब पर्ने गरी लाडो झन गहिरो हालिदिए। यसो गर्दा उनलाई झन आनन्द हुँदो रहेछ। उनी उई आमा भन्दै तनक्क परेर खुट्टा झन फारिन्। कहिले त एउटा खुट्टा मेरो काँधमै ल्याइपुर्याउँछिन्, कहिले एउटा खुट्टा मेरो टाउकामै राख्छिन्। करिब 3 देखि 4 मिनेट उनी सोफामा मुनि र म माथिबाट घुँडा टेकेर चिकाचिक गरेपछि मलाई आसन फेर्न मन लाग्यो। मैले अर्को स्टाइलमा भने र उनको पुतीबाट लाडो निकालेर सोफामा उनी बसेको जस्तो म बसे। उनी म माथि चढिसकेकी थिइन्। मैले लाडो समाएर उनको पुतीको दुलोमा सोझ्याएँ। पुती र लाडो दुवै हिलोसरी भइसकेको थियो। त्यसैले लाडो स्वात्त पस्यो। दुध मेरो मुखनिर थियो। मैले एक हातले दुध मार्दै अर्को दुधको मुन्टोमा जिब्रोले खेलाउन थाले। उनी आ आ ह भन्दै हल्लिन थालिन्। मेरो पनि एउटा हात उनको पछाडिको चाकमा पुग्यो र तलदेखि मैले पनि तालमा ताल मिलाउन थाले। उनको एउटा हात उनकै पुतीमा पुर्याएर औँलाले टिसीमा दबाब दिइन्। उह उह हल्लिँदै आवाज पनि निकालिरहेकी थिइन्। 3-4 मिनेट त्यसरी हल्लिँदा मेरो फुसी झर्न खोजेको जस्तो भयो। मैले आह भने। धेरैचोटि सेक्स भइसकेकोले उनले बुझिन्। मेरो माथिदेखि झरिन्। पहिला जस्तै सोफामा बसिन्। यिनलाई चाहिँ तातो फुसी नाइटोको वरिपरि घुँडी, दुधको मुन्टो र 2-3 थोपा मुखमा पर्ने गरी झारी दिनुपर्ने। यिनलाई यो नै मन पर्ने। त्यस्तो बेला स्वर्गीय आनन्द मिल्छ भन्छिन्। फरक फरक केटीको फरक फरक चिक्ने चाहना हुने। मैले उनको अनुहार हेरे। यौनानन्दले हल्का रातो र सन्तुष्टिको मन्द मुस्कानका साथ मेरो लाडो समाएर खुट्टा पुरै फारेर पुतीमा राखिदिइन्। मैले पनि ल्वात्तै दुलोमा पसाइदिए र स्वात्त स्वात्त धक्का दिए। प्वाक प्वाक गरेर आवाज पनि आयो। उई आमा भन्दै उनी तनक्क भिन र तलदेखि धक्का दिइन्। 8-10 धक्का के भएको थियो, म खलास हुने अवस्थामा पुगे। मैले हतार हतार गरेर लाडो पुतीबाट निकाले र उनको नाइटो नेर पेटमा राखिदिए। मैले आ आ भन्दै पिचिक्क पिचिक्क गरेर सेतो फुसी उनको पेटमा झरयो। केही थोपा दुधसम्म पुग्यो। उनले नै फुसी झरिरहेको लाडो समाएर अलिक झुकिन्। यसो गर्दा 1-2 थोपा उनको मुखमै पुग्यो। फुसी झरिरहँदा मेरो जिउ तनक्क तनक्क भयो। मैले उनको अनुहार हेरे। उनी मुसुक्क हाँसेर, बदमास, कति लामो पिचकारी गर्न सकेको होला, मुखसम्म आइपुग्ने भनिन्।
मलाई थाहा थियो, उनलाई वास्तवमा फुसीको स्वाद पनि मन पर्न थालिसकेको थियो। त्यसैले सबै नभए पनि 2-3 थोपा फुसी उनको मुखमा पर्दा झन खुसी हुन्थिन्। परेन भने औँलाले फुसी खेलाउँदै मुखसम्म पुर्याएर फुसीको स्वाद लिइन्। म शिथिल भएँ। उनले मेरो टाउकोमा हातले बेरेर किस खान मेरो मुखमा मुख जोडिन्। मैले उनलाई सोफामा तेर्सो पारे र उनको मुखमा मुख जोडेर सोफामै उनीमाथि लम्पसार भए। सोफा साँघुरो भए पनि हामीलाई साँघुरो भएको थिएन। दुवै पुरै नाङ्गो थियौँ। माल झरिसकेकोले शिथिल भए पनि उनको हात मेरो जिउको विभिन्न भागमा मसाज गरेको जस्तो दौडिरहेको थियो। मेरो हात पनि उनको जिउको विभिन्न भागमा दौडिरहेको थियो। मुखमा मुख खप्टिरहेको थियो। मुखभित्र जिब्रो लपक लपक गरिरहेको थियो। उनी मसाज केन्द्रमा काम गरेको अनुभव भए जत्तिकै सेक्सपछिको चरणमा औँला चलाउँथिन्। उनको मसाजले कहिलेकाहीँ फेरि लाडो समेत उठाइदिन्थिन् र हामी फेरि चिकाचिक गर्थ्यौँ। तर कहिलेकाहीँ त्यस्तो चिकाचिक लामो समय हुन्थ्यो, वाक्क लाग्ने गरी। यो पटक चाहिँ करिब 5 मिनेट साँघुरो सोफामा एक आपसमा खप्टेर मलाई मसाज गरिरहिन्। त्यसपछि उनी उठेर लुगा नलगाई पुरै नाङ्गो अवस्थामा बाथरुमतिर लागिन्। उनी बाथरुमदेखि फर्कँदा म हल्का निन्द्रामा पुगिसकेको थिएँ। उनले मेरो निधारमा हल्का किस गरेको र पुती मेरो मुखनिर ल्याएको थाहा पाएँ। मेरो ओठमा उभि उभि पुती हल्का छुवाइन्। बिहे भएका 25 देखि 30 को केटीहरू कति साह्रो यौनको भोको हुन्छन्। यिनी पनि विवाहित भएकोले अनुभवी थिइन्। मसँग यौन साथी भएको पनि 6-7 महिना भइसकेको थियो। हप्तामा कम्तीमा 5 पटक यिनीसँग सेक्स हुन्छ। आफै फोन गरेर घर बोलाउँछिन् र मसँग लगातार 2-3 दिन चिकाउँछिन्। किसिङमा पनि यिनी माहिर छिन्। यति मादक किस गर्छिन् कि भन्ने शब्द नै छैन।